नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको भ्रष्टाचार, विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वर्षाका कारण देशभरका 7 राजमार्गहरू अवरुद्ध भएको अवस्था। बागमतीका नवनियुक्त 3 मन्त्रीको शपथ ग्रहण स्थगित। भारतसँग रिसाए ट्रम्पले भने 15% होइन अब 25% कर लगाउँछु र जरिमाना पनि गर्छु। यति बेला के गर्ला त भारतले? एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल। रुसमा शक्तिशाली भूकम्प आउँदा पनि धेरै क्षति किन भएन त? यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दलको व्यवहार हेरेर नम्बर दिँदैछ निर्वाचन आयोग। डिङ्गानगरको सहकारीमा 80 करोडभन्दा बढीको कारोबार 30 लाख अपचलन गरेको आरोपमा एकजना पक्राउ। बालुवाटारमा काङ्ग्रेस एमाले शीर्ष नेताहरूबीचको बैठक सुरु। के कस्ता निर्णय भइसकेका छन् त? भैरवाबाट रासपाको सन्देश, रविको साथमा पार्टी एक ढिक्का भएको भन्ने जानकारी। ओलीको भारत भ्रमणमा प्रचण्ड र देउबा बीच साइज ल्याउने अस्त्र कि के विरुद्ध भन्नेमा पनि आजको समाचारमा हामीले समावेश गर्नेछौँ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। कृपया यदि हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सहमति जुटे मन्त्री परिषद पुनर्गठन हुन सक्छ, सञ्चार मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको सङ्केत गरेका छन्। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका छन्। बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूसँगको प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले भने, सामान्यतः 2-3 महिनासम्म मन्त्री परिषद पुनर्गठन हुने, देशमा हाम्रो पनि होइन सबैमा राम्रो हुनेछ। 13 महिनादेखि भएको छैन, अब होला भनेर सर्वत्र चासो राखिएको छ। यो स्वाभाविक पनि हो, हुन सक्दछ। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस सर्वसहमित राजनीतिक संयन्त्र सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने प्रश्न पारेका छन्। सरकारमा सहभागी मन्त्रीहरूको कार्यसम्पादनमा प्रश्न उठेको खण्डमा पार्टीभित्र छलफल गरेर हेरफेर गर्न सकिने उनले बताएका छन्। 6 करोड अपचलन गरेको मार्गदर्शन सहकारीका अध्यक्ष पक्राउ परेका छन्। करिब 6 करोड रुपियाँ अपचलन गरेको आरोपमा मार्गदर्शन बहुउद्देश्यीय सहकारी अध्यक्ष अशोक केसी पक्राउ परेका छन्। दोलखाको मेलुङ गाउँपालिका 6 स्थानीय घर भई सिद्धार्थनगर 5 मन्त्री पथमा रहेका सहकारी सञ्चालक गर्दै आएका 34 वर्षीय केसीलाई भक्तपुरबाट पक्राउ गरी रूपन्देही ल्याइएको प्रहरीले जनाएको छ। उनीहरू सहितको समूहले बचतकर्ताको 5,90,84,165 रुपियाँ अपचलन गरेको आरोपमा 2081 वैशाख 20 गते पक्राउ पुर्जी जारी भएको थियो। भैरवामा रासपाको सन्देश, रविको साथमा पार्टी एक ढिक्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजधानी बाहिर रूपन्देहीको भैरवामा पहिलो पटक सङ्घीय संसदको बैठक राखेको छ। रासपा सभापति रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी ठगीमा उच्च अदालत बुटवल इजलासको आदेश अनुसार भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। सभापति थुनामा रहेकै जिल्लामा बैठक राख्दै रासपाले पार्टीभित्र रविकै पकड रहेको सन्देश दिएको छ। यो बैठकलाई आसन्न रूपन्देही 3 को उपनिर्वाचनको रणनीति तयारको रूपमा पनि हेरिएको छ। रासपा नेताहरूले सभापति रवि लामिछानेलाई 2.5 दिनदेखि नै संसदीय दलको बैठक भैरवामा राखेका छन्। संसदीय दलको बैठकले चालु बजेट अधिवेशन भएका गतिविधिको समीक्षा गरेको र पार्टीले जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको निचोड निकालेको पार्टी बैठकले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले बताएका छन्। बैठकले भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र मानव बेचबिखनका मुद्दामा पनि पार्टीले सांसदमा उठाएको प्रश्नहरू पनि नीतिगत रूपमा जनतालाई दुःख दिएको कुरा स्थापित गरेको परिवारले बताएका छन्। त्यस्तै भ्रष्टाचारका अन्य मुद्दाहरूमा समेत रासपाले उठाएका मुद्दाहरू स्थापित हुँदै गएको उनले दावी गरेका छन्। यसैबीच पार्टीले गरेको आन्दोलनका कारण जनतामा आफ्ना मुद्दा रासपाले छाडेन नछोडेको समेत उनले बताएका छन्। यस्तो निचोडमा बैठकले निकालेको परिवारले बताएका छन्। उनले रासपाले संख्याका आधारमा दम्ब देखाउने सत्ताधारीसँग सम्झौता गरेर भन्ने नागरिकबाट सन्देश पाएको बताएका छन्। त्यसबाट कायम राख्दै संवादको ढोका पनि खुला राख्दै संवादमा जारी भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्यससँग सम्बन्धित अन्य मुद्दालाई पनि लिएर आन्दोलन जारी निर्णयलाई बैठकले जानकारी दिएको छ। संसदमा नागरिकको आवाज उठाउन संख्या केही होइन भन्ने रासपाका बुझाइ रहेको परिवारले बताएका छन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी पनि जनताको गभर्नर भएर बस्नुपर्ने हो, तर उनीहरूले काम गर्न नसकेको आरोप लगाएका छन्। गम्भीर मुद्दामा एकदम भएर रासपाले उठाएका मुद्दामा सहमति कार्य गर्नेछ भन्नेमा पनि आफूहरू निश्चित रहेको दावी पनि गरेका छन् भने मुलुकमा फौजदारी सङ्गठित र आपराधिक विरुद्ध आगामी दिनमा रासपाले झन सशक्त प्रदर्शन गर्ने जिकिर गरेका छन्। उनले संसद दर्ता भूमि विधेयक सम्बन्धी पनि एमालेका नियत सही नभएको पार्टीको निष्कर्ष निकालेको छ। त्यस्तै पोखराको लिचीबारीको जग्गा प्रकरणमा भएको भ्रष्टाचार संलग्न सबैलाई कारबाही हुनुपर्ने माग परिवारले गरेका छन्। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध जारी रहेको भन्दै हस्ताक्षर निरन्तर अगाडि लैजाने बताइरहेका छन्। बैठकमा संसदीय गतिविधिबारे प्रमुख सचेतक परिवार र हस्ताक्षर अभियानबारे कार्यवाह सभापति डोलप्रसाद अर्यालले भनाइराखेका थिए। त्यस्तै कार्यवाह सभापति अर्याल सहित केही सांसदले भैरवा कारागार पुगेर सभापति लामिछानेलाई समेत भेटेका थिए। प्राविधिक सहमति बिना जलस्रोतको उपयोग गरे 5 लाखसम्म जरिवाना हुने भएको छ। जल तथा ऊर्जा आयोगबाट प्राविधिक सहमति बिना जलस्रोतको उपयोग, विकास तथा जलस्रोत सम्बन्धी कार्य गरेमा 5 लाखसम्म जरिवाना लाग्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायक र व्यवस्थापन समितिले बिहिबार भएको दफामा छलफलका क्रममा जलस्रोत विधेयकमा उक्त व्यवस्था गरिएको जनाइएको छ। नेपालका कुनै पनि जलस्रोतको उपयोग, विकास तथा जलस्रोत सम्बन्धी कार्य गर्न प्रचलित कानुन बमोजिम जलस्रोत तथा ऊर्जा आयोग मार्फत प्राविधिक अनुमति लिनुपर्ने हुन्छ। तर अब आयोगबाट उक्त प्राविधिक अनुमति लिएर कारबाही सहमति जरिवानाको व्यवस्था जलस्रोत विधेयकमा समावेश गर्न लागि छ। समितिमा जलस्रोत विधेयकको दफामा छलफल गर्ने क्रममा सांसदहरूले कुसर र सजायको व्यवस्थामा विशेष चासो देखाउँदै कसुरताको प्रकृति र सजायको बीच अनुपातित मिलाउनु पर्ने जोड दिएका छन्। समितिको छलफलमा बोल्दै सांसद डाक्टर देवराज भूषालले भने कसुरको प्रकृति र सजाय बीच अनुमानित मिल्नुपर्ने हुनुपर्दछ। उनले भने विधेयकमा कतिपय कसुरमा 5 लाख जरिवाना र 10 वर्ष कैदको व्यवस्था छ भने त्यस्तै प्रकृतिको अर्को कसुरमा पनि 5 लाख जरिवाना तर 3 महिनादेखि 6 वर्षसम्म मात्र कैद व्यवस्थापन गरिएको छ। यस्तो अवस्थामा अब सजाय अगाडि बढाएर लैजानुपर्ने भन्ने विषयमा पनि आज छलफल भएको छ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीमा पनि कारबाही श्रृङ्खला बढिरहेको छ। रञ्जिताले गङ्गारामलाई सोधिन् 24 घण्टे स्पष्टीकरण, त्यसपछि झनै त्यहाँ इथोल बिथोल भइरहेको छ। नागरिक उन्मुक्ति पार्टीमा अहिले कति बेला के हुने हो भन्ने सम्मको निचोड निकाल्न नसक्दा यति बेला हित विपरीत काम गर्न गएको भन्दै आफू र आफूभित्रै यति बेला आलटालको रूपमा पुगेको छ। नागरिक उन्मुक्ति पार्टीमा अब कस्तो खालको सङ्गठन बन्ला अथवा को बन्ला त अध्यक्ष बन्नेमा भन्नेमा पनि यति बेला निकै चर्चा चलेको छ। काङ्ग्रेसको भातृ संस्थाको महाधिवेशन केन्द्रीय समितिको निर्णय कार्यान्वयनमा आलटाल भएको छ। नेपाली काङ्ग्रेसका 3 भातृ संस्था नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ, नेपाल तरुण दल र नेपाल महिला सङ्घका तसर्थ समितिको म्याद अन्तिम पटकका लागि थप्ने निर्णय गत असार 16 गतेदेखि 23 गतेसम्म बसेको केन्द्रीय कार्य समिति बैठकले गरेको थियो। समितिको निर्णय नम्बर 4 को 2 मा लेखिएको थियो, नेपाल महिला सङ्घ, नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घ, नेपाल दलित सङ्घ र नेपाल किसान सङ्घ महासङ्घ, नेपाल थारू सङ्घ र नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले तोकेको मितिभित्र महाधिवेशन गर्न सकेका छैनन्। 2081 चैत मसान्तभित्र महाधिवेशन गर्नै पर्ने गर्न नसकेको स्वतन्त्र पदाधिकारी समाप्त हुने भनी अन्तिम समय दिएकोमा यस बैठकमा महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेका भातृ सङ्घ संस्थाहरूको हकमा पनि कार्यतालिका तोकिएको मितिसम्म समय अवधि थप्ने गर्ने निर्णय गरिएको छ। यस्तो अवस्थामा काङ्ग्रेसभित्रै आफ्नो महाधिवेशन हुन सकेको छैन, एमाले भित्र त्यस्तै देखिएको छ, माओवादीभित्र त्यस्तै देखिएको छ। सबैमा एक रूपतार एक ढिक्का हुन नसक्दा यति बेला निकै निछोडमा पुग्न सकेको छैन। यसरी देशको विकास गर्ने भनिएका ठूला योजनाहरू र ठूला पार्टीका नेताहरूले नै लापरवाही गर्दा यति बेला देश जटिलतातर्फ धकेलिएको छ। टोपबहादुर जेल गएपछि अर्घाखाँचीमा 2 वर्ष यता सङ्घीयता जनप्रतिनिधित्वविहीन नेता कार्यकर्ता अलमल परेका छन्।
रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनको तयारी भइरहेका बेला लुम्बिनी प्रदेशकै अर्को जिल्ला अर्घाखाँचीमा 2 वर्षदेखि सङ्घमा प्रतिनिधि सभा विहीनताको अवस्था रहेको छ। एकमात्र सङ्घीय निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीबाट निर्वाचित एमालेका सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएसँगै उक्त जिल्ला जनप्रतिनिधि विहीनताको अवस्थामा पुगेको हो। सङ्घीय सांसद निलम्बन सहित 2 वर्षदेखि थुनामा रहँदा आफ्नो आवाज संसदसम्म पुर्याउने माध्यम बन्द भएको गुनासो अर्घाखाँची स्थानीयहरूले गरिरहेका छन्। रायमाझी पूर्ण रूपमा दोषी ठहर नभएसम्म निर्वाचन आयोगले निर्वाचन गराउन नमिल्ने तथा अहिले निलम्बन मात्रै भएको जिल्ला सङ्घीय प्रतिनिधि सभाको विहीन बनेको छ र 2064 सालदेखि लगातार अर्घाखाँचीबाट निर्वाचन जितेका रायमाझी पटक पटक मन्त्री तथा उपप्रधानमन्त्री हुँदै जिल्लामा धेरै विकास आयोजनाहरू सञ्चालनमा आएका थिए, तर अहिले बजेट भने उल्लेखनीय रूपमा घटेको छ। नेकपा माओवादी केन्द्रका तत्कालीन शक्तिशाली नेता रायमाझी नेकपा विभाजनपछि नेकपा एमालेकामा बसेका थिए। उनीसँगै माओवादी छाडेर एमालेमा गएका कार्यकर्ताहरू अहिले आफ्नो राजनीतिक भविष्यलाई लिएर अलमलमा परेको बताउँछन्। उनी थुनामा हुँदा आफूहरूलाई संरक्षण गर्ने नेताको अभाव खड्किरहेको समेत उनीहरूको गुनासो छ। एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषाल जिल्लामा जनप्रतिनिधि नहुँदा स्वाभाविक रूपमा जिल्लावासीहरूका समस्या सदनसम्म नपुगेको र सङ्घीय आयोजनाहरूमा सम्पन्न गर्न आवश्यक दबाव सिर्जना हुन थालेको बताएका छन्। जनप्रतिनिधि सभा नहुँदा पनि यस्तो हुँदो रहेछ। जनप्रतिनिधि हुँदा जिल्लाको आधिकारिक माग अनुसार बजेट र संसद विकास कोषको रकम आउने गरेको, तर अहिले त्यो प्रक्रिया रोकिएको समस्या परेको बताएका छन्। सङ्घीय आयोजना उस्तै सङ्कटमा छ। रायमाझीले शिलान्यास गरेको अर्घाखाँची जिल्ला नगरपालिका 10 स्थित अर्घा विमानस्थल पछिल्ला 2 आर्थिक वर्षमा बजेट विनियोजन नहुँदा यो अल्पत्र परेको छ। 2073 साल असार 13 गते शिलान्यास भएको विमानस्थलमा हाल 800 मिटर लामो धावन मार्ग र जग्गा कटिङको काम सम्पन्न भएको छ, तर भवन निर्माण, पार्किङ, नाली र कालोपत्रे काम नभएको बजेट अभावमा रोकिएको छ। विमानस्थल निर्माणमा हालसम्म करिब 21 करोडभन्दा बढी खर्च भइसकेको छ। थप बजेट नआउँदा नयाँ ठेक्का प्रक्रिया अघि बढाउन नसकिएकाले विमानस्थल अल्पत्र जस्तै बनेको सन्धिखर्कका मेयर कृष्ण प्रसाद श्रेष्ठले बताएका छन्। यो विमानस्थल अल्पत्र पर्नुमा जिल्लाबाट निर्वाचित सांसद रायमाझी शरणार्थी प्रकरणमा जेल पर्नुलाई नै मुख्य कारण मानिएको छ। किनभने उनले पहलमा र उनैको पहलमा निर्माण सुरु भएको यो योजना उनकै गृह जिल्लामा पर्दछ। रायमाझीकै पहलमा सुरु भएका सालझण्डी, ढोरपाटन र सन्धिखर्क गरुसुगे सडक आयोजनाको काम पनि सुस्त गतिमा छ। रूपन्देहीको सालझण्डीबाट बागलुङको ढोरपाटन जोड्ने र यो सडकले सबैभन्दा धेरै भूभाग अर्घाखाँचीकै समेट्ने गर्दछ। गत आर्थिक वर्षमा 45 करोड बजेट पाएको यो आयोजनामा अहिले भने 38 करोड मात्रै विनियोजन भएको छ। आयोजनाका लेखा प्रमुख योगेश पन्थीले।